झोला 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 सब च्याती म
ल्याऊ भनेपछि मेरो
धेरै नकराउ त, धेरै किन हानिस् के मलाई त्यसो?
नहिर्काऊ है, जहिले पनि नहिर्काऊ।
त लाज लाग्दैन बुढालाई हात हाल्ने? आउन यार, यस्तो माया लाग्छ यार मेरो बुढी।
जानु जानु, मजाक होइन, मलाई रिस उठ्यो, चट्नु। हेलो गाइज, नमस्कार। गाइज, मेरो बुढालाई चाहिँ मैले खतरा खालको डिभोर्स प्र्याङ्क गर्दैछु। अनि गाइज, बुढाको रियाक्सन चाहिँ कस्तो आउँछ है। अनि मेरो बुढा कान्छा चाहिँ बाहिर डोको बुनिराख्नु भएको छ। अनि गाइज, हाम्रो युट्युब च्यानलमा त्यति भ्युज पनि आउँदैन नि त, अनि त्यही भएर अनि हामीलाई खाना लाउन पनि गाह्रै हुन्छ। त्यही भएर चाहिँ मैले एकदम डिभोर्स प्र्याङ्क गर्दैछु। अनि बुढाको रियाक्सन चाहिँ कस्तो आउँछ गाइज है। अनि गाइज, मैले चाहिँ डिभोर्स प्र्याङ्कको लागि है यहाँ चाहिँ कपडाहरू पनि झिकेर राखिसकेको छु। अनि हेरौँ बुढाको रियाक्सन कस्तो आउँछ। मैले चाहिँ अनि यो क्यामेरा सेटअप गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यहाँ खाटमा बसेर देखाउने छु है, बस्छु। अनि म चाहिँ ठुल्ठुलो स्वरले कराउँछु। अनि कान्छाको रियाक्सन चाहिँ कस्तो आउँछ गाइज, अनि सेटअप गरेपछि भेटौँला है त। गाइज, मैले चाहिँ क्यामेरा सेटअप गरेर कार्टुनले छोपेर राखिसकेको छु है। अनि गाइज, म चाहिँ खाटमा बसेर कान्छालाई बोलाउँछु है त। गाइज, कान्छा, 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 ओ कान्छा,
हजुर
के हो के बोलाएको नसुन्ने?
के भयो? यहाँ डोको बुन्दैछु त। अनि
यहाँ आउनु,
अहिले डोको भ्याइ लागेको, अहिले पछि आउँछु।
यहाँ आउनु के पहिला म तपाईँसँग कुरा गर्न।
अरे डोको भ्याएपछि आउँछु भनेर छु। अनि
कुरा गर्न अहिले बुन्नु होला, यहाँ आउनु छिटो,
काम छ, तिमी त्यो आफ्नो काम गरेर यहाँ आऊ त, डोको बुन्न चुप्लाएर आऊ।
यहाँ आउनु के एकैछिन,
आफू पनि काम गर्ने होइन, मलाई नि काम गर्न दिने। के भयो कान्छी
तपाईँसँग कुरा गर्न मलाई, यहाँ आउनु छिटो।
भन न। आऊ त, डोको भ्याइन लगाइसकेको छ, भन न। डोको बुन्दैछु क्या बुढी, अब डोको भ्याएर 12वटा बुनेर बुढी डोको बेर्न लैजान्छु।
बस्नु, तपाईँसँग कुरा गर्न,
के भयो?
तपाईँसँग कुरा गर्न मलाई।
के कुरा गर्ने हो र तिमी पनि यार?
तपाईँ नरिसाउनु,
हिँड चुप्ला डोको बुन्न के भन्नु खोजेको र?
मेरो कुरा सुन्नु न पहिला।
ल के भयो फेरि अचानक किन रिसाएको तिमी?
म तपाईँसँग कुरा गर्न छ, नरिसाउनु। हेर्नु कान्छा, हाम्रो युट्युबमा धेरै भ्युज आएको छैन है, युट्युबमा धेरै भ्युज आएको छैन। अब आफ्नो अब तपाईँ बाहिर जान पनि खोज्नुहुन्न, कमाउन पनि मन गर्नु हुँदैन, अब आफ्नो गर्न पर्यो। अब
त्यस्तो कुरा नगर, युट्युब त मेरो सपना, तिमीलाई थाहा छैन, तिमीले साथ दिन्छु भनेको होइन सधैँभरि।
युट्युब युट्युब भनेर हुन्छ तपाईँले जहिले पनि, आउने स्रोत त हुन पर्यो त।
अरे आज नचले नि भोलि त चल्ला नि त, अनि हामी मिहिनेत गरेको छौँ त।
यत्रो ऋण लागेको छ, यत्रो ऋण लागेको छ, अनि खालि युट्युबको मात्रै भर परेर हुन्छ तपाईँलाई?
कस्तो कुरा गर्छौ तिमी पनि? युट्युबको सब कुरा गर, तिमी युट्युब कुरा नगर त मलाई रिस उठ्छ क्या।
युट्युबको मात्रै भर परेर हुन्छ? अब के होइन, मैले आफ्नो
अनि के डोको बुनिरहेको छु म, कहाँ त्यसै बसेको छु र? अनि
डोको मात्रै डोको बुनेर हुन्छ जहिले पनि, डोको बुनेर खाना लाउन पुग्छ?
खाना पुगेर भइहाल्यो त, पैसा तिमीलाई कति चाहिएको त? अनि
चाहियो नि, त्यही भएर म आफ्नो, तपाईँ आफ्नो सुरु गर्नुहोस्, म आफ्नो सुरु गर्छु। मैले कपडा झिकिसकेको छु।
भयो भयो, तिमीले सधैँ बेलुका कति राम्रोसँग मलाई सम्झाएको थियौ, दाइसँग भेट्यौँ, धेरै खुसी लागेको थियो। अनि अब गर्नुपर्छ कान्छा भन्ने, अनि तिमीलाई जब भ्युज आएन भनेर अनि तिमीले अनि कुरा बदल नबदल न, कसले सिकायो तिमीलाई यो कुरा भन त?
कसैले सिकाएको होइन, दादाहरूले गर्ने सहयोग गर्नुभएको छ। हाम्रै अब कमजोरीले भ्युज आएन, अब सधैँभरि यतिकै बसेर पनि हुन्न, आफ्नो आफ्नो सुरु गर्नु पर्यो। अब त्यही हो,
अरे कान्छी मजाक नगर नि तिमी पनि यार, मैले यस्तो सोचेँ छैन मेरो बुढी यार, कस्तो माया लाग्छ।
मजाक होइन के, मजाक होइन, मजाक होइन, जानु जानु, मजाक होइन, मलाई रिस उठ्यो, चट्नु।
आउन यार, यस्तो माया लाग्छ यार मेरो बुढी। नरिसाउनु यार कान्छी, के भयो यार? यस्तो व्यवहार त कहिले गर्थेन, के भयो?
केही होइन, अब मैले आफ्नो कपडा सपडा प्याकिङ
होइन अहिले राम्रै बिहान खानासाना पकाएर खान्थ्यो यार, अहिले भर्खरै भर्खरै तिम्रो मुड कसो चेन्ज भयो मम्मीसँग बोलेपछि? अहिले
चेन्ज हुन्छ नि त, अनि चेन्ज हुँदैन सधैँभरि यत्तिकै।
मम्मीले भन्नुभयो होला ज्वाइँलाई विदेश पठाएन भन्नुभयो होला, त्यही भएर चेन्ज भएको न। तिमी यस्तो रिसाउने मान्छे त होइन।
तपाईँले कमाउन जा भन्दा पनि जानुहुन्न, खालि युट्युबको भर पर्नुहुन्छ, खालि युट्युबमै भन्नुहुन्छ।
मैले भनेको होइन कान्छी, अगाडि बढ्नको लागि कसैको कुरा सुन्नुहुन्न, तिमीले मलाई साथ दिने हो कि? दाइहरूले सम्झाइराख्नुहुन्छ, दाइले भनेको कुरा मान्दिनौ तिमीले?
के होइन, मलाई डिभोर्स दिनु, तपाईँ आफ्नो गर्नु, म आफ्नो गर्छु, त्यही हो।
ए नगर न मेरो काली बुढी यार, मजाक नगर न यार सानो यार।
छट्नु छट्नु छट्नु,
ए कपडा ल्याऊ, मम्मी म पठाइदिन्छु यार, कपडा पठाउनु मलाई आउँछ नि बुढी, खतरा पठाइदिन्छु कपडा त म।
पर्दैन,
यहाँ ल्याउ त, ल्याउ त,
पर्दैन, तपाईँ आफ्नो गर्नु, म आफ्नो गर्छु।
ल्याउ, म राम्रोसँग पठाइदिन्छु कि ल्याउ कपडा।
मलाई के होइन, मलाई डिभोर्स दिनु, त्यही हो, मलाई डिभोर्स चाहियो, साँच्चै हो।
साँच्चै कान्छी मलाई रिस उठ्छ है,
तपाईँसँग म झुट बोले जस्तो लाग्छ?
त्यस्तो कुरा नगर, मलाई रिस उठ्छ, मैले साँच्चै भनिदिएको छु। अहिले म मजाकमा लिइरहेको छु, साँच्चै रिस उठ्छ है कान्छी। फेरि
मलाई डिभोर्स चाहियो।
फेरि अहिले हात हाल्न बाध्य नगर, बुझ्यौ कि नै? कुरा बुझ न, कुरा बुझ।
हाल्नु न त, हाल्नु, हाल्नु,
तिमीको के भयो त कान्छी? म पनि लिएर आउँछु त।
ल्याउनु।
बा मजाक नगर न कान्छी तिमी पनि यार, के भयो तिम्रो भन त?
कान्छी ल्याउँछु, ल्या त ल्या।
नुहाएर बस्यौ, कहाँ जानलाई भन त?
अब जाने हो, अब म बस्दिनँ।
कपाल त ल्याऊ, म सुकाइदिन्छु, ल्याऊ। टावल कहाँ भयो त? सन्चो हुन्न क्या मेरो कान्छी, म तिम्रो माया गर्छु। टावल रख त, टावलले कपडा पुछिदिन्छु मेरो कान्छीलाई यार।
मलाई डिभोर्स देऊ, अरू मलाई केही पनि चाहिँदैन।
त्यस्तो बुढालाई तिमीले अहिले आएर यत्रो वर्षमा त भन्छौ तिमीले, अलि इज्जत गर न, तिम्रो बुढा हो कि जस्तो।
किन कान्छी ल्याउँछु भनेको त? किन कान्छी ल्याउँछु भनेको?
तिमी गएपछि त कान्छी त ल्याउनु पऱ्यो त नि।
कि म त्यत्तिकै जान, म त्यत्तिकै कि मलाई घर बस्ने मन छैन?
के म चाहिँ केटी पाउँदिनँ र?
घर बस्ने मन छैन मलाई?
के यता मन नभएर त छोडेर जान्ला हो त? ल्याउ यता आउन, भयो छोडिदेऊ न, यता आऊ।
त्यस्तो होइन, आफ्नो बाध्यता हुन्छ है, छोड्नु बाध्यता हुन्छ।
ल ल ल ल, सरी सरी, ल कान्छी सरी, ल यता। कस्तो बाध्यता हो, कस्तो बाध्यता?
तपाईँले माया नगर्ने होइन, मलाई धेरै माया गर्नुहुन्छ, मलाई धेरै माया गर्नुहुन्छ, नगर्ने होइन, तर एकदम गाह्रो पनि भएको छ है।
यहाँ मैले खाना लाउनु दिएको छैन र बाध्यता भएको? अँ त नि, आऊ त। कस्तो
सधैँभरि डोको बुनेर पनि हुँदैन, तपाईँले भनेको पनि मान्नु हुँदैन।
भाग, त्यस्तो एउटै कुरा नगर कि, एउटा कुरामा घमण्डी नगर के, बुझ्यौ कि नै?
किन घमण्डी नगर्ने?
केटी मान्छे भएपछि अलिक कुरा बुझ्ने हुनुपर्छ, एउटा जिद्दीपना नगर के। केटी मान्छे भनेको दुःख सहने हुनुपर्छ के, आत्तिनु हुन्न केटी मान्छे भनेको।
दुःख सही सही यहाँसम्म आइसकेको हो। धेरै युट्युबको लागि धेरै जोड पनि गरेँ, धेरै कोसिस गरेँ, धेरै ठुल्ठुलो दादा दिदीसँग नि भेट भयो।
युट्युब नभए के भयो त, भ्युज नआए के भयो त? डोको त बुनेर म पालिरहेको छु त। युट्युबको कुरा नगर न, मैले युट्युबको चुप रह तिमी, युट्युब कुरा मैले रिस उठाउँछ, कटिहाल्छ नि, किन गर्दैन?
डोको बुनेर मात्रै हुन्छ? जिन्दगी कट्छ डोको बुनेर तपाईँको?
अब आधी उमेर गइहाल्यो, बिहा गरेको नि 8 वर्ष भइसक्यो, आधी उमेर गयो, बम्बईमा 5.5 वर्ष, ए 6, 6.5 वर्ष बसिहालेँ, अब आधी उमेर भइसक्यो।
मलाई धेरै रिस नउठाउनु है कान्छा, मैले भन्दैछु। मैले आफ्नो कपडाहरू मैले हालिसकेको छु, त्यही हो। मलाई डिभोर्स दिनु, मलाई डिभोर्स दिनु, अरू मलाई केही पनि चाहिएको छैन।
अब
हजुर आफ्नो गर्नु, म आफ्नो गर्छु।
यता ल्याऊ कपडा, ल्याऊ म राखिदिन्छु दराजमा, तिमीलाई पट्याउन आउन कि ल्याऊ म राखिदिन्छु कपडा।
तपाईँलाई जति राम्रो पर्दैन, पर्दैन मेरो
ए यहाँ ल्याऊ त कपडा भनेको, ए त्यो म च्यातिदिन्छु कपडा फेरि साँच्चै, अहिले च्यातिदिन्छु साँच्चै अहिले कपडा।
तपाईँ आफ्नो गर्नु, म आफ्नो।
आज के भयो यार, पागल भयो क्या, पागल भयो क्या हो कि दिमागमा गु भरिया क्या हो?
नछौ है मलाई धेरै,
दिमागमा गु भरिया क्या हो? दिमाग छैन?
मलाई धेरै नछौ,
अरे तेरो दिमाग गु भरेको दिमाग।
अहिले धेरै रिस नउठाउनु, मैले भन्दैछु फेरि अहिले।
अरे मलाई हाँसु लागिरह, मलाई रिस उठिरह, यस्तो कुरा नगर मसँग, मलाई रिस उठ्छ फेरि।
मलाई केही होइन, मलाई डिभोर्स देऊ, म आफू, तिमी आफ्नो गर, म आफ्नो गर्छु।
ल आज त तिमी भनेर त पागल बौलै भइस् क्या हो? तेरो तिमी हो म? हाँ, मैले तिमी तिमी भन्छु, तैँले चाहिँ मलाई तँ भनिस्, मुख छाडिरहिस्,
हो त के अरे,
के हो नि?
आफ्नो कुरा
त कस्तो रहेछस् भने मैले बल्ल अहिले आएर चिनेँ कि त पैसा हुने मान्छे, पैसा चाहिएको रहेछ कि तँलाई, बुढा होइन कि पैसा चाहिएको रहेछ तँलाई।
चाहिन्छ जिन्दगीमा, पैसा पनि चाहिन्छ, सबै थोक चाहिन्छ के, पैसा बिना केही पनि छैन।
ल त जा आफ्नो बाटो गर, मेरो पनि आफ्नै सोचौँ ल, जा जा, मैले पनि पाइहाल्छु नि। मलाई झन् माया गर्ने झन् कति हुन्छन्, कति हुन्छन्, कति हुन्छन्। दाइ हिरो हुनुहुँदो रहेछ भनेर भन्छन्।
माया मात्रै भएर हुँदैन के, आउने स्रोत हुन पर्यो। छोरी छ हाम्रो, सानो छोरी छ, छोरीको लागि सोच्न पर्यो।
ए केही छैन, केही छैन, ए म पनि यसै त बस्दिनँ होला के अरे, म केही न केही एउटा केटी त पाइहाल्छु होला कि जस्तो भयो नि।
केटी मात्रै पाएर हुन्छ तपाईँले? तपाईँको जिन्दगीमा अरू चाहिँदैन, केटी मात्रै चाहिन्छ?
अब तिमी गइहाल्छौ भनेपछि अनि एउटा खाना पकाएर खुवाउने त हुनु पऱ्यो त मलाई पनि।
खाना पकाएर खिलाउने हुन पर्यो,
म के खाने नखाने भोकै बस्ने हो?
खानाको लागि आउने स्रोत पनि हुन पर्यो के, आउने स्रोत पनि
मेरो कपडा धोइदिनु पऱ्यो। ल यो जाकेट पनि फोहोर भइहाल्यो, धोउ त, यहाँ कुरा नगर यहाँ।
धुन्न म। मैले आफ्नो कपडा पताइसकेको छु, कपडा
तिमी धुने भए धो, न त म साँच्चै कान्छी ल्याएर धुन लाउँछु फेरि।
ल्याउनु त ल्याऊ, जाऊ ल्याऊ।
धेरै नकराउ त, धेरै किन हानिस् के मलाई त्यसै?
नहिर्काऊ है, जहिले पनि नहिर्काऊ, नहिर्काऊ।
हाँ त लाज लाग्दैन बुढालाई हात हाल्ने? हाँ त्यसै हात उठाइरहे, त्यसै कुरा सुन्न छैन केही छैन, त्यसै रिसाइरहेছি। यो कपडा नधोए कसले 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 धुन्छ यो कपडा? तैँले नधोए हाँ त्यसै डिभोर्स भनेर हुन्छ? तैँले मात्रै डिभोर्स भनेर हुन्छ? मैले दिनु परेन तँलाई डिभोर्स, म दिन्न। तैँले मात्रै डिभोर्स दिएर हुन्छ र मलाई? मलाई मनै छैन मलाई डिभोर्स दिन, म तँलाई छोड्नै सक्दिनँ।
हुन्छ त,
यत्रो 8 वर्षको माया। आऊ यता, यस्तो कुरा नगर न, यस्तो कुरा नगर के, यस्तो कुरा नगर न।
मलाई चाहियो डिभोर्स,
तिमी मलाई माया गर्छौ क्या
माया मात्रै भएर हुँदैन।
त? तिमी यस्तो कुरा नगर न। यहाँ कान्छी हेर ल, यताउता सुन न, म त्यस्तो भन्न खोजेको होइन, एकछिन आवेग त।
मलाई डिभोर्स देऊ, मलाई डिभोर्स चाहियो।
तिमी मलाई अनि कहिले पनि यस्तो नराम्रो वचन नलाउने मान्छेले अनि हात छोडेपछि रिस उठ्दैन त? खुट्टा खुट्टामा हान्ने, भर्खर यत्रो काम गरेर आएको मान्छेलाई। हेर त हात कस्तो भएको छ यहाँ, हात हेर त मेरो।
त्यही भएर त डोको नबुना कमाउनु जाऊ भनेको त। अनि
कमाउन जाने भनेर यहाँ पैसा खाइदिइहाले दलालीहरूले, आफ्नै मान्छे दुश्मन रहेछ नि झन्, पैसा खाइदिइहाले त के हुन्छ नि?
कमाउन जाऊ भन्दा नमान्ने, खालि युट्युब युट्युब भनेर मात्रै बस्ने।
अब बाहिर पनि त्यस्तै हो, भने सजिलो हुँदैन, अनपढ मान्छेलाई काम पाउँदैन, थाहा त त्यसै पाए जहाँ पाए त्यहाँ हुरेर जाउँ त म भोलि त इन्डिया जान्छु कि भाँडा माझ्न हुन्छ?
जाऊ
हुन्छ त नि।
तिमी नरिसाउ के, यता आउनु त। जाने भए जाऊ खुसी, मसँग बस्नु मन छैन, तिमीलाई पैसा चाहिएको छ भने जाऊ, दिमाग खराब गर्ने कुरा चाहिँ नगर क्या।
किन हिर्कायो मलाई अहिले तिमीले?
तिमीले नि त हात छोड्यौ, त म भनेको छौ त। अनि कुरा बुझेको न, यता फर्किनु फर्क्यौ न, मलाई साँच्चै यता फर्क्यौ न, यता फर्क्यौ न, के हो?
तपाईँले नि त भन्नुभयो त अनि। तपाईँले किन भन्नुभयो त मलाई?
आज त पुरा कपाल सपाल कोरेर सिल्की गराएर कहिले बिहान ननुहाउने मान्छे फोहोरी मान्छे त चटक्क परे त। जाडो लगाएदेखि नुहाएको थिएन सायद, आज घाम लगाएर नुहाएको कि के थाहा।
जाने अब जाने भनेर नि तयारी कपडा सपडा पनि पठाइसकेको मैले।
यस्तो रुखो वचन नगर न, रुट बोली नगर त,
जाने अब तिमी आफ्नो गर, म आफ्नो गर्छु, मलाई डिभोर्स दियो त्यही हो।
यार यस्तो कुरा नगर न। तिमी माथि देखेछौ नि, झुलिन नपरोस्, म फेरि म छोड्न सक्दिनँ, म कान्छी ल्याउने कल्पना पनि गर्न सक्दिनँ कि। तिमी नै साथी हो कि मेरो।
मलाई छटाके उता जाऊ,
यस्तो कुरा नगर। यहाँ हेर त, यहाँ कोही कोही दुःखले यहाँ गोजी सोजी च्यात्ते, कपडा यस्तो भएको छ, ए दुई ढाई सयको कपडा लगाएर बस्नु परेको, तिमी बुझ्दैनौ?
तिमी जे भने नि भन, मलाई डिभोर्स दियो, म डिभोर्स चाहियो मलाई। म तिमी आफ्नो गर, म आफ्नो गर्छु, त्यही हो।
तिमी त लास्टै कुरा नबुझ्ने अबुझ रहेछौ, यो लास्ट हरामी रहेछौ नि मान्छे त यार।
हरामी हो म।
कसरी जान्छु ल जाऊ त, ल देखा गरिदेऊ त।
तिमीलाई जति सम्झाएँ तिमीलाई नहुने, जहिले पनि खालि खालि डोकै डोको भन्ने, डोकोमा मात्रै भर पर्ने गरेर हुन्छ।
डोको भनेको अलिअलि पेट पाल्ने बाटो हो कि, हाम्रो आधार हो। युट्युब भनेको सपोर्ट हो।
सपोर्ट त धेरै गर्नुभएको छ दादा दिदीहरूले, खै त भएको?
आत्तिएर हुन्छ त, एकैचोटि उपलब्धि हुन्छ त? दादाहरूको पनि वर्षौँ वर्षको मेहनत छ, दादाहरूसँग मलाई कम्पेयर गरेर हुन्छ त? मेरो जिरो लेभल छ, दादाहरू जस्तो पैसा कमाएन तिमी मलाई यस्तो गर्ने, अरूको देखेर हुन्छ त?
अरू त्यही हो।
आफूले मेहनत गर्नु परेन?
मलाई डिभोर्स देऊ, म तिमी आफ्नो गर, म आफ्नो गर्छु। तिमी युट्युब सपना हो भन्यौ,
यो सब कुरा गर, यहाँ डिभोर्सको कुरा नगर त, डिभोर्सको यो डिभोर्स कुरा नगर। म फेरि अहिले एकदम रिस उठ्छ मलाई, फेरि पहिले भन्दैछु फेरि।
तिम्रो सपना रहेछ युट्युब, तिमी युट्युबै गरेर बस, म आफ्नो
युट्युब सपना हो, तिमी पनि त सपना थिएन लिएर, पहिलो सपना तिमी, सेकेन्ड सपना युट्युब, को मिलेन त कुरो। गरौँ न, हिँड डोको बुन्ने हिँड त, यहाँ डोको बुन्ने हिँड भनेको कस्तो जान्न हो र, हिँड।
जान्न जान्न
कस्तो मान्छे रहेछ यार,
म बुन्दिनँ। मैले जति गर्न थिएँ मैले दुःख गरिसकेँ, अब म केही पनि गर्दिनँ।
केही पनि केही दुःख नि भएन।
अब गर्दिनँ।
मैले यहाँ कति सोचेको छु, पछि सुन न, अब हामीले मेहनत गऱ्यौँ भनेपछि अहिले भ्युज नआए पनि पछि त आउँछ नि त, हामीले भिडियो हाल्नुपर्छ कि। त्यस्तो चिन्ता नगर नि तिमी पनि, कुरा बुझ नि त, डिभोर्सको कुरा नगर त। आज हामी मिलेर अगाडि बढ्नुपर्छ। मेरो बुढीको झन् फेस भ्यालु गराउनको लागि सुरुमा झन् भिडियो यसरी बनाऊ कान्छी, उसरी गराउनु हजारचोटि कट गरेर सिकाएर आउँछु, तिमी खालि मलाई छोडेर जान्छु भन्छु। यस्तो कुरा आजदेखि गर्दिनँ ल, कसम खाऊ त मेरो, कसम खाऊ त, टाउकोमा हात राखेर कसम खाऊ त। कसम त खान सक्छौ नि बुढाको लागि, अलिकति झन् म प्रति माया छ भने कसम त खाऊ नि त ल। अब एकचोटि माया छ भने कसम खाऊ त ल।
खान्न कि छोड्नु,
पागल भयो कि हाँसे कि भूत प्रेत लाग्यो के हो, के भयो हा? अचम्म लाएर आउँछ भनेको यार। केटीको रूप भगवान्ले पनि, ए केटीको रूप रे किन के भन्थ्यो यार, यस्तो रिस उठे आउँछ यार।
मलाई रिस उठ्यो।
रिस उठ्यो भने चाहिँ मलाई यस्तो आँखै देख्दिनँ कि म त फेरि। केटीको लीला भगवान्ले त बुझ्दैन भन्थ्यो, आज हो रहेछ भनेर प्रणामै गरिदियो उसले त।
हात नहाल है मलाई,
के हो त, आफ्नो कान्छीले हात हाले के हुन्छ, के हुन्छ?
हात नहाल भनेछु फेरि अहिले।
हात नहाले तल हानेको त के भयो त?
नहाल के, हात नहाल, हात नहाल।
माथि हानिदिन्छ तल हान्छ त नि, के भयो त अनि?
अहिले हात नहाल भनेछु, अहिले धेरै रिस नउठ मलाई फेरि।
फकाउनलाई हानेको क्या?
मैले जे भनेको त्यही गरेर छटाउ त जाऊ।
ल तिमी भनिदिइरहेको कुरा, म को हो? हजुर तपाईँ भनेर बोल्ने मान्छेले आज के हो तिमी रे तँ रे तँ छोड्छु रे हानी मेरो यहाँ यहाँ खुट्टा यता मड्क्या झन्, यहाँ साइकल चलाएर लटेर यहाँ खुट्टा मड्क्या।
के भयो त भनेर अनि
मालिस गरेर त भर त कस्तो हुन्छ, एकचोटि मालिस गर न।
गर्दिनँ।
यत्रो वर्ष भयो ल्याएर एकचोटि मालिस पनि बुढाको ज्यानमा कस्तो छोएको छैन। ल यता ढाडतिर यता मालिस गर त, म सुत्छु भर त, मालिस गर न, रिसाउने होइन त्यस्तो कुरो नगर त।
मेरो झोला कता छ? छटाउ त जाऊ। मेरो झोला कता छ? म कपडा हाल्छु।
यस्तो झोला सोला च्यातिन्छ, मैले भन्दैछु साँच्चै च्यातिन्छ फेरि झोला फेरि। कपडा सपडा मैले फेरि कहाँ दिने यार, यत्रो आफूले किनेको। चुप ल यहाँ आऊ, त्यो झोलासम्म च्यातिन्छ त्यो फेरि। त्यो कुहिएको झोला ननिकाल त, कुहिएको झोला ननिकाल त, हुँदैन हुँदैन। ए अरे साँच्चै गर्दा गर्दा साँच्चै के गरिरहेको थिएँ, के हो यार?
साँच्चै तिमीलाई खेलाची गरे जस्तो लाग्यो क्या मलाई?
दिमाग खराब नगर। यहाँ अघि मम्मीसँग बोलेको थिएँ, मम्मीसँग बोलेपछि के भयो क्या? है उता उता जाऊ, उता उता।
ल्याउ मेरो कपडा छिटो, कपडा ल्याउ भनेको छिटो,
ए लुरी मान्छे, अहिले फेरि एकचोटि हानेर फुस्लुकै होला नि फेरि। अरे यो
मेरो कपडा ल्याउ, कपडा ल्याउ भनेको के?
किन बारम्बार किन हानिराखेँ, किन हानिराखेँ मलाई, किन हानिराखेँ बारम्बार हानिराखेँ हानिराखेँ
कपडा ल्याउ भनेको मेरो, म जान्छु तिमीसँग बस्दिनँ म। मेरो चुरा नि फुटाइदे,
बारम्बार हानिराखेँ, के भयो के भयो? कहाँ जाने कुरा गरेको? है कहाँ जाने?
चुरा नि फुटाइदे। मेरो ल्याउ, मेरो कपडा
हेलो कपडा हेलो। हे तेरिका कस्तो अबुझ मान्छे, झोला झोला झोला
ल्याउ भनेको।
कि म?
ल्याऊ भन्दैछु मेरो कपडा।
अहिले साँच्चै भनिरहेको छु मैले फेरि।
ल्याउनु त मेरो कपडा म हाल्छु।
अचानक के भयो? छोडेर जान्छु, डिभोर्स गर्छु रे।
ल्याऊ मलाई डिभोर्स चाहियो मलाई।
चुप चुप हो,
ल्याऊ मलाई चाहियो डिभोर्स। अहिले नहिर्काऊ है, मैले भन्दैछु, राम्रो मुखले भन्दैछु, ल्याऊ छिटो।
म हिर्काएको र पहिला मलाई हिर्काउने।
ल्याउनु त म जान्छु, म कपडा पटाएर मेरो कपडा झोलामा हाल्छु।
दिमाग खराब गरिदिरहेछ या पागल। त्यसै त्यसै मलाई जान्छु जान्छु कुरा सुरा बुझ्दिनँ, म जान्छु भोट अब
मैले आफ्नो कपडा त हाल्न पाएँ त झोलामा।
छोडेर जान्छु अरे।
धेरै नकराउ है।
म गएँ डोको मुनि, तँ जा जा जा, म अर्को लिएर आउँछु।
यहाँ आऊ छिटो,
म आउँदिनँ अब।
यहाँ आऊ भनेको। कान्छा, कान्छा, यहाँ आऊ भनेको छु है मैले। मेरो यहाँ पटाएर राखेको कपडा पुरै भतभुतुङ्गै पारिदिए छिटो। यहाँ आउनु के?
यो न आफू काम गर्छु न गर्न दिन्छु, खै के भयो के
मेरो हातको चुरा किन फुटाल्यो तिमीले? किन फुटाल्यो?
अनि किन म हात छोड्छु त? अनि त्यो फुट्यो
यो चुरा किन फुटाल्यो भन न पहिला।
अब राख नि त, अब भयो किनिदिउँला त, किनिदिउँला, डोको बेचेर आएपछि किनिदिउँला त, राख नि ल, सरी है। अब जान्न भन नि त, सरी ल, बस कुरा मिल्यो नि होइन?
मेरो चुरा किन फुटाल्यो पहिला भन त। राम्रो चुरा मेरो
तिमी हान्यौ, मैले यस्तो गरेको, यो कच्चा हुँदो रहेछ त, फुटिहाल्यो त। अब के गर्ने, सब कुरा गरेर कान्छी छोडेर जाने कुरा नगर त मलाई। यहाँ मलाई साथ दिने कोही पनि छैन, तिमीलाई थाहा छ त। अनि हुन्छ ल, म गएँ डोको बुन्न है।
पर्दैन यहीँ बस्छ। मेरो चुरा किन फुटाल्यो? मेरो कपडा यहाँ जस्तो जस्तै गरेर पट्टाएर हाल्यो। ल
कहाँ हालिदिनु?
झोलामा हाल्यो।
झोलामा राख्ने हो कि जाने हो फेरि? राख्ने ल, त्यस कारण म आउँदिनँ।
जाने हो नि, जान्छु भन्छु, गइहाल्छु नि।
हट, अब मलाई नबोलाइस्।
यहाँ आऊ भनेको छिटो।
साँच्चै दिमाग खराब नगर, फेरि अहिले भन्न छु मैले फेरि अहिले।
तिम्रो डोकोसँग फालिदिन्छु मैले फेरि बाहिर गएर। यहाँ आऊ छिटो,
तँ यहाँ आइदिन, तँ भित्र किन बोलाइ के घरिघरि किन बोलाइस् मलाई?
यहाँ आऊ,
तँ आइदिन बाहिर, म आउँदिनँ।
यहाँ आऊ छिटो, तिमी यहाँ आऊ।
के थाहा तेरो केही प्लान छ कि के थाहा, भर छैन, के पनि गर्न सक्छस्। म आउन डर लागिरह अहिले त। तेरो यस्तो अचानक यस्तो रूप देखेर मलाई त डर लागिरहेको, भित्र के गर्छस् कि भन्ने। रिसार नहेर है, रिसार नहेर भन्दैछु नि मैले फेरि तँलाई फेरि। झन् खुट्टा मर्केछ भने चाहिँ झन् हिर्काइ खुट्टा खुट्टामा झन् देउता चढे के हो, हेरी रिसाएर हेर खुट्टा मालिस गर त। के एकैछिन हाँसी एकैछिन रमा एकदम रिस उठाइ। माया गर्छु कान्छी, तिमीलाई साथ दिन्छु भन्दा पनि जहिले पनि रिसाइ रिसाइ।
तपाईँलाई कसले माया गर्दैन भने त?
ए त्यसो गर्ने त आउनु त, आउनु त, यता आउन, यता आउन। माया गर्ने भएपछि त म रिसाउँदिनँ कि। म यत्रो मिहिनेत गरेर आएको छु तिम्रो लागि भनेर किन रिसाऊ कि तिमी? आउनु त, ए यहाँ आउने एउटा कुरा हुन्छ क्या, यता आउनु त।
रिसाउनु भएको?
अँ रिस त उठिहाल्छ नि। तिमी माया गर्छौ भने बित्तिकै देख्नु, तिम्रो बुढाले तिमीलाई कति माया गर्छ, कति खुसी हुनुभयो देख्यौ कि नै? म कति माया गर्छु मेरो बुढीलाई, म घुमाउन चाहन्छु र यो कोही केटी ल्याउने त के म कल्पना पनि गर्न सक्दिनँ। यो त यत्रो 8 वर्षको माया, तिमीले आज यस्तो व्यवहार चाहिँ किन गर्यो म प्रति भन त?
रिस उठेर।
हँ कस्तो रिस उठ्ने हो? अब चाहिँ यस्तो व्यवहार नगर है।
प्र्याङ्क
पराङ के पराङ सराङ
प्र्याङ्क
पड्काउने के भने हा? दिमाग खराब कुरा नगर
डिभोर्स प्र्याङ्क गरेको मेरो बुढालाई कस्तो लाग्यो?
है, त्यस्तो कुरा नगर यार कान्छी यार, सब गर यार, तिमी यस्तो कुरा नगर न।
हो
पराङ सराङ के पराङ? अब त जे गर्दै पनि लास्टमा प्र्याङ्क भनिदिएपछि पुरै खतम। तिमी नौटङ्की नगर त। आजकल मान्छेले गल्ती गर्छन्, दुःख दिनु दिन्छ, लास्टमा प्र्याङ्क भनिन्छ।
प्र्याङ्क गरेको गाइस, होइन कि प्र्याङ्क गरेको साँच्चै बुढा नरिसाउनु है, नरिसाउनु क्या, नरिसाउनु।
बक यस्तो कुरा नगर न।
मेरो बुढालाई म कति माया गर्छु त, कहाँ छोडेर जान्छु त म? त्यतिको प्र्याङ्क पो गरेको त।
कस्तो होइन, साँच्चै भनेको हो। तिमी त्यसै किन रिसाएको त भन त?
साँच्चै हो क्या? मेरो हातको चुरा किन फुटाल्नु भयो त?
तिमीले मलाई हान्यौ यस्तो, मैले यस्तो गरेको अनि फुट्यो त के गर्नु त? जो जब 20-30 रुपियाँ 5-6 रुपियाँको चुरा केही पनि छैन।
500 रुपियाँ।
यहाँ छ त, अर्को छ त, घरमा कति धेरै चुरा छ।
म कति राम्रो प्र्याङ्क गरेको हो कि सबै?
साँच्चै भनेको भन न। के तिमी मलाई देउता चढे जस्तै लाग्छ, कहिले राम्रो कुरा गर्छ, कहिले मन खुसी हुन्छ, कहिले रिस उठ्छ, के गरेको तिमीले?
आमा कार्टुनमा मोबाइल लुकाएर
गाइस प्र्याङ्क गरेको मैले है, मेरो बुढाले चाहिँ क्यामेरा पनि देख्नु भएको थिएन, मैले चाहिँ प्र्याङ्क गरेको। कस्तो लाग्यो? यता यता कस्तो लाग्यो प्र्याङ्क?
आमा तिमीलाई म जाने कस्तो लाग्ने नि, यत्रै हान जस्तो लाग्यो नि।
बुढीको प्र्याङ्क कस्तो लाग्यो है?
यत्रो माया गरेर आमा मेरो त मुटु नै ढुकढुक ढुकढुक भएको थियो एकदम। घरमा मम्मी बुवा पनि नै मम्मी बुवालाई बोलाउनु जानुपर्छ कि भनेर ढुकढुक भएको। हेर्नु त,
गाइस मैले चाहिँ मेरो बुढालाई प्र्याङ्क गरेको, हजुरहरूले पनि देख्नुभयो होला बुढाको रियाक्सन चाहिँ कस्तो आयो है। अनि सरी
देख्नुभयो, गल्ती गर्ने लास्टमा प्राङ भन्ने चाहिँ छुटकारा। हेर्नु त कति सजिलो महिलाहरूलाई, हेर्नु त अहिले, हेर्नु त अहिले के भइदिएको भयो प्राङमा, हेर्नु त।
सरी है। अनि गाइस
छोडेर जान्छु सब कुरा गर कि मलाई, तर छोडेर जान्छु भन्ने नभन कि मेरो कान्छी, नभन्नु क्या।
हस् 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 ओके गाइस, प्र्याङ्क हो नि त,
हेर त यहाँ बुढाको यहाँ हेर त घाउ छ, कति दुःख गरे बुढाले, हेर त काम गरेर।
प्र्याङ्क हो नि त, प्र्याङ्कमा त जे पनि भन्न पाइयो के। अनि गाइस हजुरहरूले चाहिँ भिडियो अन्तिमसँग स्किप नगरिकन हेरिदिनु होला है।
ल ल हस्, म काम गर्न गएँ, हस्
आजको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट राखिदिनु होला, राम्रो नराम्रो जस्तो भए पनि सल्लाह सुझाव दिनु होला।
म काम गर्न गएँ डोको बुन्न।
त एकछिन रोकिनु न, जानु होला, सल्लाह सुझाव दिनु होला। अहिलेको लागि चाहिँ यति नै, हस् त नमस्ते होइन, बाई बाई, बाई बाई भनौँ न, नरिसाइकन के, बाई बाई हो।
बाई बाई, मेरो अडियन्सलाई त सल्युट छ है। अब चाहिँ नगर यस्तो प्राङ।